हेलो एभ्रिवान, हामी चाहिँ क्लास 6 को च्याप्टर 2 फोर्स पढिरहेका थियौँ है। र यो च्याप्टरमा अब हामी यसको केही क्वेसन्सहरू सल्भ गर्न गइरहेका छौँ। अब सुरुमा क्वेसन्सहरू सल्भ गर्नुभन्दा अगाडि हामीले पढेको कुराहरू सर र तपाईँहरूलाई केही बुझाइदिन्छु, त्यसपछि तपाईँहरूले क्वेसन्सहरू सल्भ गर्न पनि धेरै सजिलो हुन्छ है त। थोरै रिक्याप भन्छ नि हैन, रिक्याप गर्न गइरहेको छौँ। सुरुमा फोर्स भनेको के हो त? पुस अर पुल, जसले चाहिँ कुनै बडीको पोजिसनमा के गर्छ, चेन्ज ल्याउँछ, ठिक छ। पुस अर पुल जसले बडीको पोजिसनमा चेन्ज ल्याउँछ। फोर्सलाई कसरी मेजर गर्न सकिन्छ? फोर्स भनेको चाहिँ मास टाइम्स एक्सेलरेसन हो, जुन चाहिँ आइज्याक न्युटनले यसको फर्मुला डेराइभ गरेका थिए, ठिक छ। यो भनेको मास टाइम्स एक्सेलरेसन हो, जसको फर्मुला आइज्याक न्युटनले डेराइभ गरेका थिए। र फोर्सको युनिट भनेको के हुन जान्छ त? KG metre per second square, अथवा यसलाई चाहिँ न्युटन भनेर पनि भनिन्छ, NEWTON, यसलाई लेख्दाखेरि यन लेखिन्छ है। अब 1 न्युटन फोर्स भनेको के हो त? 1 न्युटन फोर्स भनेको चाहिँ कुनै पनि 1 केजीको मासलाई, कुनै पनि 1 केजीको मासलाई यदि मैले 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन दिएँ भने हैन, अथवा एउटा 1 केजीको मास छ त्यसमा 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन प्रड्युस हुन्छ भने त्यति बेला म भन्छु त्यसमा 1 न्युटन फोर्स लागेको छ भनेर, ठिक छ। अब इफेक्ट अफ फोर्स के के थियो त भन्दा फोर्सले बडीको सेपमा चेन्ज ल्याउन सक्छ, ठिक छ, बडीको मोसनमा चेन्ज ल्याउन सक्छ, छिटो हिँडाउन सक्छ, ढिलो हिँडाउन सक्छ। त्यसै गरी यसले डिरेक्सनमा चेन्ज ल्याउन सक्छ, फोर्स लगाएपछि डिफ्रेन्ट डिरेक्सन चेन्ज गराउन सकिन्छ। त्यसै गरी भोल्युममा पनि यसले चेन्ज ल्याउन सक्छ फोर्सको। इफेक्ट अफ फोर्स पछि रेस्ट र मोसन भन्ने कुरा पढाएको थियौँ हामीले। के भनेको थियौँ रेस्ट र मोसनमा भने कुनै अब्जेक्ट यदि रेस्टमा देखिन्छ भने त्यो मोसनमा पनि हुन सक्छ र मोसनमा छ भने त्यो रेस्टमा पनि हुन सक्छ। केमा डिपेन्ड गर्छ त? कसले अब्जर्भ गरिरहेको छ, अब्जर्भर को हो, हेर्ने मान्छे को हो, त्यसमा डिपेन्ड गर्छ। रेस्ट भनेको के हो त? यदि जसले अब्जर्भ गरिरहेको छ त्यो अब्जर्भर अनुसार चाहिँ हाम्रो पोजिसन चेन्ज भइरहेको छैन, ठिक छ। अब्जर्भर अनुसार हाम्रो पोजिसन चेन्ज भइरहेको छैन भने त्यति बेला हामी त्यसलाई रेस्ट भन्छौँ। मोसन भनेको के हो त? यदि अब्जर्भर अनुसार हाम्रो पोजिसन चेन्ज भइरहेको छ भने त्यो भनेको के भयो? हाम्रो मोसन हुने भयो, ठिक छ। यसपछि हाम्रो के आउँथ्यो अर्को कुरा भने टाइप्स अफ मोसन, मैले त्यो लेख्न छुट्याएको छु है त, टाइप्स अफ मोसन। अब टाइप्स अफ मोसनमा हामीले सुरुमा ट्रान्सलेटरी मोसन भनेर पढ्यौँ। ट्रान्सलेटरी मोसनले के दिन्थ्यो त भन्दा यदि बडी चाहिँ एउटा लाइनमा हिँडिरहेको छ भने त्यो ट्रान्सलेटरी मोसन हो। लाइन दुई प्रकारको हुन्छ, एउटा स्ट्रेट लाइन, एउटा कर्भड लाइन। यदि कुनै अब्जेक्ट स्ट्रेट लाइनमा हिँडिरहेको छ भने त्यो भनेको रेक्टिलिनियर मोसन हुन जान्छ, ठिक छ। स्ट्रेट लाइनमा हिँडिरहेको छ भने रेक्टिलिनियर मोसन हुन्छ र कर्भ लाइनमा हिँडिरहेको छ भने कर्भिलिनियर मोसन हुन्छ। त्यो भयो ट्रान्सलेटरी मोसन। सर्कुलर मोसन भनेको के हो त? यदि कुनै अब्जेक्ट सर्कलमा हिँडिरहेको छ भने सर्कुलर मोसन भयो। जस्तै हाम्रो सेटेलाइटहरू हुन्छ पृथ्वी बाहिर, त्यो सर्कुलर मोसनमा छ। कोही मान्छे रोटेपिङमा छ भने त्यो रोटेपिङ घुमिरहेको छ भने त्यो पनि के हुने भयो त? एक प्रकारको सर्कुलर मोसनै हुने भयो, ठिक छ, यदि सर्कलमा हिँडिरहेको छ भने। अर्को हुन्छ रोटेटरी मोसन। रोटेटरी मोसनले के भन्छ? यदि कुनै अब्जेक्ट एउटा सर्टेन एक्सिस अथवा फिक्स्ड पोइन्ट अनुसार घुमिरहेको छ भने त्यो भनेको रोटेटरी मोसन हुन्छ। जस्तै हामीले बेब्लेडको इक्जाम्पल भन्यौँ। अनि अर्को भनेको रोटेपिङ आफैमा रोटेटरी मोसनमा हुन्छ, तर रोटेपिङमा बसेर घुम्ने मान्छेहरू सर्कुलर मोसनमा हुन्छ, किनभने तिनीहरूमा केही एक्सिस हुँदैन। तर जुन रोटेपिङ घुमिरहेको छ त्यसको एउटा सर्टेन एक्सिस हुन्छ, ठिक छ, रोटेटरी मोसन भयो। ओसिलेटरी मोसन भनेको कस्तो थियो त? ओसिलेटरी मोसन भनेको यदि जहाँबाट अब्जेक्ट स्टार्ट भएको छ मोसनमा, यदि फेरि त्यहीँ फर्किँदै फेरि मोसन गरिरहेको छ भने, जस्तै यहाँ छ अब्जेक्ट, यहाँबाट यहाँ आइपुग्यो, फेरि यहाँबाट यहाँ आइपुग्यो, यसरी फरवर्ड ब्याकवर्ड फरवर्ड ब्याकवर्ड आइरहेको छ भने रोटेटरी मोसन भयो। यदि एकदमै फास्ट हुन्छ, फरवर्ड ब्याकवर्ड एकदमै फास्ट हुन्छ भने त्यो भनेको भाइब्रेटरी मोसन हुन जान्छ। त्यसपछि अर्को आउँछ ऱ्यान्डम मोसन। ऱ्यान्डम मोसन भनेको कस्तो प्रकारको मोसन भयो? जता पनि जान सक्छ। सुरुमा एउटा सर्टेन पोजिसनमा गयो, फेरि अर्कोमा जान्छ, फेरि अर्कोमा जान्छ, ऱ्यान्डम मोसन भयो, कहाँनिर पुग्छ थाहा छैन है, त्यो भयो।
त्यसपछि हामीले स्पिड एन्ड भेलोसिटीको हेरेका थियौँ। स्पिड भनेको हाम्रो मोसन स्ट्रेट लाइनमा पनि हुनसक्छ, कर्भ लाइनमा पनि हुनसक्छ, हैन, सर्कुलरमा पनि हुनसक्छ भन्ने जस्तो खालको बाटोमा पनि हाम्रो मोसन गराउँछौँ र त्यति बेला हामीले rate of change of distance हेर्छौँ भने त्यो भनेको स्पिड हुन जान्छ। भेलोसिटी भनेको हामीले मोसन यदि एउटा स्ट्रेट लाइनमा हेर्छौँ भने, है, स्ट्रेट लाइनमा मात्रै हेर्छौँ भने त्यो भनेको के हुन जान्छ, एउटा भेलोसिटी हुन जान्छ है। यति सबै कुराहरू बुझ्नुभयो होला। अब हामी चाहिँ यससँग रिलेटेड केही क्वेसन्सहरू गर्न गइरहेका छौँ जुन तपाईँहरूलाई जेनरली सोधिरहेको छ है। यो क्वेसन्सहरू हेरौँ, एक दुईवटा न्युमेरिकल टाइपको क्वेसन्सहरू पनि छ, त्यसलाई पनि हामी सल्भ गर्न गइरहेका छौँ। अब मैले सायद एउटा कुरा तपाईँहरूलाई भन्न छुटाएका थिएँ होला है, फोर्स मेजर गर्ने इन्स्ट्रुमेन्ट, ठिक छ। फोर्सलाई केले मेजर गर्छ त भन्दा स्प्रिङ ब्यालेन्सले मेजर गर्छ। एउटा स्प्रिङ ब्यालेन्स भन्ने इन्स्ट्रुमेन्ट हुन्छ, त्यसले चाहिँ के गर्छ, फोर्सलाई मेजर गर्ने काम गर्छ है। यो एउटा पोइन्ट छुट्याएको थियो होला, ठिक छ। र अर्को के छ, यदि एउटा बडीले सराउन्डिङ अनुसार पोजिसन चेन्ज गर्छ भने त्यो केमा छ, मोसनमा छ। त्यसै गरी रेस्ट एन्ड मोसन are भन्ने छ यहाँ, रेस्ट एन्ड मोसन are छ, डट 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 छ अनि टर्म्स छ। यसमा दुईटा छ, एउटा एब्सोल्युट अर्को रिलेटिभ भन्ने छ। रेस्ट एन्ड मोसन are यदि एब्सोल्युट टर्म्स हो भने कुनै अब्जेक्ट रेस्टमा छ भने त्यो रेस्टमै छ है, त्यो मोसनमा छैन भनेर भन्न सकिन्छ। कुनै अब्जेक्ट मोसनमा छ भने त्यो मोसनमा मात्रै छ है, रेस्टमा छैन भनेर भन्न सकिन्छ। रिलेटिभ भनेको के हुन जान्छ, कुनै अब्जेक्ट रेस्टमा छ भने त्यो मोसनमा पनि हुन सक्छ, हेर्ने मान्छेमा भर पर्छ भन्ने कुरा आउँछ। त्यसैले रेस्ट एन्ड मोसन are के लेख्नुपर्ने हुन्छ, हामीले रिलेटिभ टर्म्स भनेर लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसै गरी हाम्रो जुन घडीको सुईहरू हुन्छ, ठिक छ, जस्तै यो घडी भयो, यो घडीमा एउटा मिनेट ह्यान्ड हुन्छ, एउटा our hand हुन्छ, कुनै कुनैमा सेकेन्ड ह्यान्ड पनि हुन्छ है। र यो घडीको ह्यान्ड्सहरू चाहिँ कस्तो मोसनमा छ त भन्दा यिनीहरू सर्कुलर मोसनमा छ, ठिक छ। घडीको ह्यान्ड्सहरू चाहिँ सर्कुलर मोसनमा छ, किनभने यसरी घुमिरहेको हुन्छ नि, यसरी घुमिरहेको हुन्छ, ठिक छ, सर्कुलर मोसनमा हुन्छ। त्यसै गरी हाम्रो बेब्लेड कुन मोसनमा छ, रोटेटरी मोसनमा छ, किनभने यो एउटा सर्टेन एक्सिस अनुसार के भइरहेको छ, घुमिरहेको छ, ठिक छ। यो एउटा सर्कुलर मोसनमा हुने भयो। त्यसै गरी एउटा मस्किटो, ठिक छ, हेर्नुहोस् त, एउटा मस्किटो, एउटा मच्छर कस्तो खालको मोसनमा हुन्छ त भन्दा ऊ चाहिँ ऱ्यान्डम मोसनमा हुन्छ, जता पनि जान सक्छ हैन। तपाईँले टोकाए पनि छ होला मस्किटोले है, जतातिर जतातिर पनि घुमिरहेको हुन्छ नि मस्किटो, त्यो भनेको एउटा ऱ्यान्डम मोसन हुने भयो। त्यसै गरी एउटा बस यदि स्ट्रेट रोडमा हिँडिरहेको छ भने, स्ट्रेट STRAIGHT रोडमा हिँडिरहेको छ भने है, स्ट्रेट रोडमा हिँडिरहेको छ भने यो कस्तो मोसनमा हुन्छ? एक्ज्याक्टली भन्नुपर्दा यो रेक्टिलिनियर मोसनमा छ। यदि कुनै अब्जेक्ट एउटा सिधा बाटोमा हिँडिरहेको छ, स्ट्रेट लाइनमा हिँडेछ भने रेक्टिलिनियर मोसन हो। तर अब कहिलेकाहीँ तपाईँलाई ट्रान्सलेटरी मोसन दिएको हुनसक्छ, अप्सनमा ट्रान्सलेटरी मोसन दिएको छ भने यो अप्सन पनि राइट हुन्छ। तर ट्रान्सलेटरी र रेक्टिलिनियर मोसन दिएको छ भने तपाईँले रेक्टिलिनियर मोसनलाई के गर्नुपर्ने हुन्छ त? चुज गर्नुपर्ने हुन्छ। ठिक छ, बुझ्नुभयो कुरा? रेक्टिलिनियर मोसन भन्ने कुरा हुन जान्छ। अब तपाईँले केही कहिलेकाहीँ के सोध्न सक्छ भने फ्लाइङ बटरफ्लाईको कस्तो खालको मोसन हुन्छ? जुन हाम्रो पुतली हुन्छ, यो पुतली पनि जताततै हिँडिरहेको हुन्छ, उसको एउटा सर्टेन बाटो त हुँदैन नि, उसको पनि के छ त? एउटा ऱ्यान्डम मोसनै छ। ठिक छ, पुतलीको पनि, उडिरहेको पुतलीको पनि ऱ्यान्डम मोसन हुन्छ। हाम्रो पेन्डुलम वाचमा जुन पेन्डुलम हुन्छ यसको चाहिँ कस्तो खालको मोसन हुन्छ भन्दा ओसिलेटरी मोसन हुन जान्छ। ठिक छ, पेन्डुलम वाचमा जुन पेन्डुलम हुन्छ उसको एउटा ओसिलेटरी के हुन जान्छ त? मोसन हुन जान्छ। ठिक छ, यो कुराहरू तपाईँले बुझ्नुभयो। ऱ्यान्डम मोसन त तपाईँले सजिलै डिफाइन गर्न सकिहाल्नुहुन्छ। उसको पोजिसन यति टाइममा कहाँ हुन्छ भनेर हामीले एक्ज्याक्टली भन्न सक्दैनौँ भने त्यस्तो खालको मोसनलाई चाहिँ हामी के भन्छौँ त? ऱ्यान्डम मोसन भनेर हामी भन्छौँ। अब रेस्टलाई कसरी डिफाइन गर्नुहुन्छ? यदि सराउन्डिङ अनुसार हाम्रो पोजिसन चेन्ज भइरहेको छैन भने त्यो के हुन जान्छ? रेस्ट हुन जान्छ। अब पाँचवटा अब्जेक्ट एट रेस्ट भनेको के के हुन सक्छ? जस्तै ट्रिज अन the road हुन सक्यो, तपाईँ चाहिँ बसेर हेरिराख्नु भएको छ ट्रिज अन the road, अनि benches and desk on school, white board, यो व्हाइट बोर्ड भयो। त्यसै गरी यहाँनिरको चेयरहरू हुने भयो। त्यसै गरी तपाईँ यदि आफै त्यत्तिकै नहिँडी बस्नु भएको छ भने तपाईँ पनि रेस्टको एउटा इक्जाम्पल हुन सक्नुहुन्छ। त्यसै गरी तपाईँको बसमा हिँडिरहेकोले तपाईँको साइडमा बसेको मान्छे पनि केमा हुन्छ? रेस्टमै हुन्छ। अब टाइप्स अफ मोसनमा तपाईँले त सबै मोसनहरूको बारेमा लेख्नु पर्यो, rotatory motion, oscillatory motion, random motion अनि सर्कुलर मोसन अनि ट्रान्सलेटरी मोसनको बारेमा एक एक लाइन डिफिनेसन लेख्ने अनि इक्जाम्पल दिने। सर्कुलर मोसन भनेको यदि सर्कलमा हिँडिरहेको छ भने सर्कुलर मोसन भयो। जस्तै ह्यान्ड्स अफ वाच, हाम्रो जुन घडी छ त्यसको घडीको ह्यान्ड्सहरू सर्कुलर मोसनमा हुन्छ। त्यसै गरी पिपल अन रोटेपिङ, रोटेपिङमा भएको। त्यसै गरी यदि एउटा गाडी एउटा सर्कुलर पाथमा हिँडिरहेको छ भने त्यो पनि सर्कुलर मोसन। मौतको कुवा भन्ने हेर्नु भएको छ होला नि तपाईँले है। अर्को छ स्पिड। स्पिड भनेको के हो? Rate of change of distance travelled by a body, ठिक छ। Rate of change of distance travelled by a body भनेको स्पिड हो। अब इफेक्ट्स अफ फोर्समा तपाईँले के के लेख्नु पर्यो? फोर्सले डिरेक्सनमा चेन्ज ल्याउँछ, सेपमा चेन्ज ल्याउँछ है। त्यसै गरी अर्को कुरा भनेको फोर्सले के गर्छ? भोल्युममा पनि चेन्ज ल्याउने कामहरू गरिरहेको नै हुन्छ। ट्रान्सलेटरी मोसन भनेको के हो त? मोसन इन अ लाइनलाई चाहिँ ट्रान्सलेटरी मोसन भनेर भनिन्छ, ठिक छ। सिम्पल कुराहरू छ, केही टेन्सन नलिने। सपोज एउटा केटा छ, त्यो चाहिँ सर्र यस्तो बाटोबाट तल झऱ्यो अरे, यसरी चिप्लेटीबाट तल झऱ्यो भने यस्तो खालको मोसनलाई के भनिन्छ? ट्रान्सलेटरी मोसन भनिन्छ, ठिक छ। रोटेपिङको मोसन के छ त? रोटेटरी मोसन छ, किनभने ऊ आफ्नो एउटा एक्सिसमा घुमिरहेको छ। स्पिनिङ टप पनि के छ? रोटेटरी मोसनै छ। त्यसै गरी पेन्डुलम वाचको त ओसिलेटरी मोसन हुने भइहाल्यो, ठिक छ। यसरी लेख्न सक्नुहुन्छ र मैले यहाँनिर तपाईँलाई भनिदिएँ। अब दुईटा न्युमेरिकल टाइपको कुराहरू हेर्छौँ, त्यसपछि हाम्रो यो ठ्याक्कै एक्सर्साइजहरू पनि सकिन्छ है त। यो कुराहरू तपाईँहरूले सुन्दै के गर्ने त? आफ्नो कपीमा टिप्दै जाने, पोइन्ट्सहरू लेख्ने है। अहिलेदेखि नै बानी बसाल्नु होला, पोइन्ट्समा लेख्ने बानी बसाल्नु। पोइन्ट्समा लेखिसकेपछि तपाईँले पोइन्ट्सहरू याद गर्न त्यति अप्ठ्यारो हुँदैन, पोइन्ट्सहरू तपाईँले बुझ्न त्यति अप्ठ्यारो हुँदैन र एक्जाममा त्यही कुरालाई ठुलो बनाउँदै लेख्ने, पोइन्ट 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 पोइन्टमा लेख्ने अनि पोइन्ट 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 पोइन्टमा लेख्दै गए चाहिँ त्यसलाई के गर्ने त? ठुलो बनाउँदै त जाने हो नि है। त्यसपछि अब न्युमेरिकल प्रब्लम छ। पहिलो क्वेसन चाहिँ यहाँनिर हेरौँ। A car covers a distance of 200 meter. A car covers a distance of 200 meter in 20 seconds. What is its speed भनेको छ। What is its speed भनेको छ है। अब यहाँनिर क्वेसनलाई फिगर बनाउन खोजौँ। सपोज यो पोइन्ट मेरो ए भयो, यो पोइन्ट मेरो बी भयो, ठिक छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 200 मिटर छ है। तपाईँ यहाँदेखि हिँड्न सुरु गर्नुभयो, यहाँदेखि हिँडेर 200 मिटर कतिमा? 20 सेकेन्डमा पुग्नुभयो। अब यहाँनिर सोलुसनमा के गर्नु पर्यो? डिस्टेन्स ट्राभल्ड कति छ? Distance travelled equals to 200 meter छ। त्यसै गरी टाइम टेकन कति छ? टाइम टेकन भनेको 20 सेकेन्ड छ। अब स्पिड भनेको के हुन्छ? स्पिड भनेको distance travelled divided by time taken. Distance travelled by time taken भयो। अब डिस्टेन्स ट्राभल्ड कति छ यहाँ? 200 मिटर छ, डिभाइडेड बाई 20 सेकेन्ड छ। अब यहाँनिर कति आउँछ? 0 0 काट्यो, 10 हुने भयो। भनेपछि 10 मिटर पर सेकेन्ड भनेको तपाईँको स्पिड हुने भयो, ठिक छ। 10 मिटर पर सेकेन्ड भनेको के हुने भयो त? तपाईँको स्पिड हुने भयो है। कुरा बुझ्नुभयो? कुरा क्लियर छ? तपाईँले डिस्टेन्स कति ट्राभल गर्नुभयो? 200 मिटर। कति सेकेन्डमा? 20 सेकेन्डमा। सोधिरहेको छ स्पिड के हो? स्पिड भनिसकेपछि यति हुने भयो। कसरी? Distance travel 200 meter divided by time taken 20 second, 10 meter per second आउने भयो। युनिट लेख्न नबिर्सिनु होला, युनिट लेख्नु भएन भने तपाईँले मार्क्स पाउनु हुँदैन है त। युनिट लेख्न नबिर्सिनु। अब मलाई पो थाहा छ त तपाईँहरू राम्रो स्टुडेन्ट हुनुहुन्छ, राम्ररी गर्नुहुन्छ, तर कहिलेकाहीँ युनिट बिर्सिन सक्छ। त्यो युनिट पनि तपाईँहरूले नबिर्सिनु होला, त्यसले धेरै प्रब्लमहरू ल्याउन सक्छ है। ल ठिक छ, यो कुरा पनि बुझ्नुभयो कसरी गरियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। अब अर्को एउटा क्वेसन छ। अर्को एउटा क्वेसन हाम्रो के छ भने, a boy runs on a straight road, a boy runs on a straight road, ठिक छ, a boy runs on a straight road if he covers 160 meters in 1 minute, ठिक छ, एक मिनटमा 160 meters cover गर्छ भने what is his velocity, what is his velocity भनिएको छ, ठिक छ। अब यहाँनिर हेर्नुहोस्, अघिकै जस्तै यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो, यति 160 मिटर छ अरे, र एउटा केटालाई यो पोइन्टदेखि यहाँसम्म पुग्नको लागि एक मिनटको टाइम लाग्छ अरे है। अब यहाँनिरबाट भेलोसिटी क्यालकुलेट गर्नु पर्यो। सुरुमा डिस्टेन्स कति ट्राभल गर्यो त भन्दा 160 मिटर ट्राभल गर्यो। यहाँनिर तपाईँले distance travelled in straight line लेख्न सक्नुहुन्छ। त्यसपछि आयो टाइम टेकन। टाइम टेकन भनेको कति छ? 1 मिनट छ। अब यहाँनिर हेर्नुहोस् है त, हामीले त जेनरली काम गर्ने भनेको एसआई युनिटमा हो। हामीले अगाडि पनि कुरा गरिसकेका छौँ कि हामीले काम गर्दाखेरि एसआई युनिटमा काम गर्नुपर्ने हुन्छ है। अब यो मिनट त एसआई युनिट होइन, टाइमको एसआई युनिट के हो? मिटर। टाइमको एसआई युनिट सेकेन्ड हो। अब मिनटलाई सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। एक मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड्स हुन्छ, ठिक छ। हामीले यसरी कन्भर्ट गऱ्यौँ। अब भेलोसिटी क्यालकुलेट गरौँ। भेलोसिटी भनेको के हुन जान्छ? फर्मुला लेख्ने, distance travelled in a straight line भनेर लेख्ने, डिभाइडेड बाई टाइम टेकन भनेर लेख्ने। अब यहाँनिर के छ? 160 meter divided by 60 second भनेर छ। यो दुईटा काटियो अनि 2 3 जा 6, 2 8 जा 16 भनेपछि 8/3 meter per second लेख्न पनि सक्नुहुन्छ। अथवा यसलाई तपाईँले 3 टाइम्स 2 भनेको 6 अनि यहाँनिर 2 आयो, 6 18 6 7 meter per second। अब आउँदाखेरि त 2.66666 आउँछ नि त यसरी। अब मैले सबै हटाएर यहाँनिर चाहिँ राउन्ड अफ गरेर 2.67 meter per second बनाएँ। यस्तै यस्तै खालको क्वेसन्सहरू तपाईँहरूलाई जेनरली सोधिरहेको हुन्छ, तपाईँले टेन्सन लिनु पर्दैन। थ्योरीहरू मजाले बुझ्नु भएको छ भने यस्तो कुरामा तपाईँहरूलाई केही पनि प्रब्लम हुनेवाला छैन है त। त्यस्तो कुरामा टेन्सन नलिने, जस्ट न्युमेरिकलहरू राम्ररी सल्भ गर्ने है, न्युमेरिकल प्रब्लम्सहरूमा धेरै ध्यान दिएर सल्भ गर्ने, हतार नगर्ने, राम्रो तरिकाले काम गर्ने होइन, आफ्नो क्यालकुलेसन्सहरू चेक गर्ने, थ्योरी लेख्दा पनि पोइन्ट लेख्ने अनि डायग्राम बनाउने है, पोइन्ट लेख्ने, डायग्राम बनाउने, डिफिनेसन लेख्ने, डायग्राम बनाउने, एक्जाम्पल दिने। त्यसरी लेखेपछि तपाईँको साइन्सको एक्जाम एकदमै राम्रो हुन्छ है। र जे सब बुझ्ने कोसिस गर्ने, जति कुराहरू छ त्यसलाई बुझ्ने कोसिस गर्ने, त्यसलाई आफ्नो तरिकाले बुझ्ने कोसिस गर्ने, आफ्नो तरिकाले त्यसलाई ढाल्ने है। त्यो गर्नुभयो भने तपाईँमा एउटा कन्फिडेन्स आउँछ कि मैले बुझेको छु भन्ने कन्फिडेन्स आउँछ, जुन एकदमै राम्रो हुन्छ। र तपाईँहरूले नयाँ प्रब्लम्स देख्नुभयो भने पनि त्यसलाई ट्याकल गर्न सजिलो हुन्छ, ठिक छ। ल, हाम्रो फोर्थ च्याप्टरको मेन क्वेसन्सहरू यिनीहरू नै थियो, ठिक छ। अब तपाईँहरूलाई केही प्रब्लम भयो भने तपाईँहरूले 9849595895 मा कल गर्न सक्नुहुन्छ। यही नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई www.nepalonlineschool.org मा पनि म्यासेज गर्न सक्नुहुन्छ, ठिक छ। तपाईँको क्वेरिजहरू, प्रब्लम्सहरू केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ हामीलाई। ल, आजको लागि यति नै। Thank you for watching.